हामीहरू सामु हुनुहुन्छ रूपदीप नेपाल र दीपक दाहाल। अनि उहाँहरू अब इन्टरभ्यू हुन गइरहेछ उहाँहरूबिच। दीपकजी चाहिँ एउटा राम्रै मान्छे हो, उहाँ साहित्यिक हिसाबको मान्छे हो र उहाँले जवाफ सजिलै दिन सक्नुहुन्छ र उहाँले केही क्वेसन सोध्न गइरहनु भएको छ दीपकजीलाई।
धन्यवाद।
दीपकजी, तपाईँलाई यो हाम्रो एरिया के अरे यो म्युजियममा आउँदा चाहिँ कस्तो लागिरहेको छ?
वास्तवमा एउटा म्युजियममा आउँदा हरेक सेन्ट लरेन्सका सम्पूर्ण स्टुडेन्टहरूलाई डेलिगेट गरेर आउँदा र यिनीहरूको निमित्त र सम्पूर्ण हामी सेन्ट लरेन्सको विद्यार्थीहरूको निमित्त जब हामी आएर एउटा हरेक सम्पूर्ण विद्यार्थीहरूले यो म्युजियमको बारेमा र हरेक पुल्चोकका स्टुडेन्टहरूले बनाएका प्लेनदेखि लिएर हरेक कुराहरूको अध्ययन र अवलोकन एवं व्याख्या विश्लेषणबाट हामीलाई एउटा सहजमा विभिन्न यस हाम्रो क्याप्टन वेद उप्रेतीले गरेको यस्ता महत्त्वपूर्ण भाव र विचारदेखि लिएर सम्पूर्ण नेपालीहरूलाई म एउटा के सन्देश दिन्छु भने, जब मानिसहरूले जब वेद उप्रेती जस्तो एकजना क्याप्टेनले त यत्रा हरेक क्षणहरूलाई संस्करण र निर्माण गर्दै उहाँले एउटा समाजलाई महत्त्वपूर्ण सन्देश दिनुभएको छ। त्यसै गरी उहाँलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। जसरी उहाँले वेद उप्रेतीजीले एउटा समाज र राष्ट्रलाई सही तरिकाले मार्गनिर्देशन गर्नको निमित्त सही शिक्षा दिनुभएको छ, यसमा उहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई अर्को क्वेसन, अब विद्यार्थीहरू यहाँ आउँछन् तर तपाईँ पनि आउनुभएको छ, यहाँबाट के चाहिँ तपाईँले नयाँ शिक्षा एजुकेसन लिनुभयो त्यसको बारेमा केही बताइदिनुहोस्।
मैले यहाँ आएर धेरै धेरै प्रकारका हरेक व्याख्या विश्लेषणदेखि हरेक प्रश्नहरू वेद उप्रेतीजीलाई सोध्ने मौका पाएँ। उहाँबाट मैले एउटा के प्रेरणा सिकेँ भने, जब मानिसहरू एउटा उहाँबाट मैले एकदम एउटा गहकिलो भाव लिएको छु, जसबाट एउटा सम्पूर्ण नेपालीहरूका निम्ति हामीले केही गर्नुपर्छ भन्ने सन्देश यहाँहरू सम्पूर्णमाथि म पुर्याउन चाहन्छु।
यो म्युजियमले चाहिँ यो स्टुडेन्टहरूलाई चाहिँ साइन्सको स्टुडेन्ट अथवा इन्जिनियरिङको स्टुडेन्टहरूलाई चाहिँ मोटिभेसन दिइरहेको छ भन्ने चाहिँ यहाँबाट थाहा हुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यसको बारेमा?
होइन, हजुरले भनेको कुरा ठिक हो, एकदम एकदम साइन्सका स्टुडेन्टहरूलाई मात्रै नभएर अन्य सम्पूर्ण यहाँ भएका सम्पूर्ण स्टुडेन्ट यहाँ आउनेदेखि लिएर यहाँ उपस्थित सम्पूर्ण मानिसहरूका निमित्त एकदम मोटिभेसनल खालको कुरो हो। जसरी उहाँले एउटा समाजलाई सही तरिकाले मार्गनिर्देशन गर्नका लागि उहाँले दिएको सन्देशमूलक कार्यक्रमलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
हजुरलाई पुग्यो? Any question?
No question.
No question. Thank you so much. यहाँ आइदिनु भयो, खुसी लाग्यो। दीपकजीको च्यानललाई यो भिडियो दीपकजीको युट्युब च्यानलमा अपलोड गरिनेछ र हजुरहरू सबैलाई हेर्न म आग्रह गर्दछु र यो च्यानललाई सब्सक्राइब पनि गर्न भनी म आग्रह गर्दछु। Thank you so much.
धन्यवाद।
धन्यवाद।